जिल्लालाई विकास चाहिन्छ, जिल्लालाई केही प्रगति गर्नुपर्छ भन्ने हामी माझमा हाम्रो युवा नेता विशाल खड्का हुनुहुन्छ। उहाँ पहिल्यै उहाँको जीवनकालै राजनीतिकमा भएको कारणले अरू उहाँ जतिको सफल र उहाँ जतिको परिपक्व उम्मेदवार मैले दोलखामा देखेको छुइनँ। इभत मेरो पार्टी मात्र भएर पनि होइन, तर राम्रोलाई त हामीले राम्रो नै भन्नुपर्छ।
नेपाली कम्युनिस्ट पार्टीका युवा नेता, कालिन्चोक गाउँपालिकाका उदयमान युवा नेता हुनुहुन्छ गौरी बुढाथोकी पनि जेनजी आन्दोलनबाट पनि निकै प्रभावित नेता हुनुहुन्छ। उहाँसँग हामीले दोलखा जिल्ला र विशेष गरी कालिन्चोक गाउँपालिकाको चुनावी माहौलबारे समसामयिक विषयमा कुराकानी गर्दैछौँ। सर्वप्रथम यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर, धन्यवाद। यो महत्त्वपूर्ण समय दिनुभएकोमा तपाईँलाई विशेष गरी धन्यवाद छ मेरो तर्फबाट।
आजभोलि राजनीतिक काममा चुनावी माहौलमा नै व्यस्त हुनुहुन्छ।
हजुर, त्यही नै छ। अहिले अब देशको एउटा यो 84मा हुनुपर्ने चुनाव एउटा हाम्रो समूहले, जेनजी समूहले चाहिँ बिचमा निकालेर तपाईँको यो सरकारलाई जुन केपी ओलीको कम्पनी जस्तो भएको सरकारलाई चाहिँ प्रस्ताव गरेर हामीले जुन अहिले जेनजीले एउटा चुनावी अन्तरिम सरकार गठन गरेको छ, त्यसपछि अहिले हामीले यो देशको माहौललाई बुझेर हामी चुनावमा होमिनुपर्छ भन्ने कुरो नेपाली कम्युनिस्ट पार्टीको पहिलो अहिलेको धारणा पनि त्यही छ।
के छ अब तपाईँ त एकदम नेपाली कम्युनिस्ट पार्टीको युवा नेता पनि हुनुहुन्छ, राजनीतिक रूपमा नि सक्रिय हुनुहुन्छ। दोलखा जिल्लाको चुनावी माहौलबारे बताइदिनुहोस् न।
दोलखाली जनताले योभन्दा अगाडि सबैलाई विचार गरिसकेको हो। अब नेपाली कम्युनिस्ट पार्टीको युवाको ढुकढुकी, युवाको मन बुझ्ने, हामी जेनजी पुस्ताहरूको एक खालको सबै सर्कुलरहरू बुझ्ने, जिल्लालाई विकास चाहिन्छ, जिल्लालाई केही प्रगति गर्नुपर्छ भन्ने हामी माझमा हाम्रो युवा नेता विशाल खड्का हुनुहुन्छ। उहाँ पहिल्यै उहाँको जीवनकालै राजनीतिकमा भएको कारणले अरू उहाँ जतिको सफल र उहाँ जतिको परिपक्व उम्मेदवार मैले दोलखामा देखेको छुइनँ। इभत मेरो पार्टी मात्र भएर पनि होइन, तर राम्रोलाई त हामीले राम्रो नै भन्नुपर्छ। अरू कोही पानी दलाली छन् अहिले उम्मेदवारहरू, अहिले अब भन्नै पर्दैन, सबै कुरा थाहा नै छ। अब कोही दुई दुईचोटि मन्त्री भएर पनि जिल्लामा एउटा राम्रो उद्योग काल कारखाना केही खोलेको केही पनि हामी सुन्दैनौँ। सञ्चार मन्त्री हुँदाखेरि अहिले मेरै गाउँ कालिन्चोक गाउँपालिका वडा नम्बर 2 मा मेरोमा डाटा चल्दैन भनिसकेपछि त्यो जिल्लाको हामी त्यति प्रभावित छौँ, हामी पीडादायक छौँ होइन। त्यो गर्दाखेरि अहिलेको जेनजी समूहले रोजेको एउटा पार्टी नै नेकपा नेपाल कम्युनिस्ट पार्टी नै हो। अहिले यो
अनि यहाँ त अब तपाईँ यसो भनिरहँदाखेरि तपाईँले निकै घन्टीले ल्याउँछ भन्ने खालको अब एउटा भाष्य पनि बनाएको छन् नि, के हो यो चाहिँ, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
नै यस्तो हो, अब मिडिया ट्रायल गरेकै भरमा, मिडियालाई देखाएकै भरमा काम नगरेको मान्छेलाई जिताउँदाखेरि हामी जनता अन्याय गरेको हो कि भन्ने कुरा पहिलो ठम्याइ छ मेरो। र दोस्रो कुरो, यो घन्टी पार्टी भन्ने कुरो बिचमा अलिकति राम्रो लाग्थ्यो, अहिले पछिल्लो समय चाहिँ यसको सिद्धान्त के हो, यसको विधि के हो, यसको विधान के हो, जनतालाई त बुझाउन सकेन। सामान्य गाउँ गाउँमा हामीभन्दा नबुझ्ने जनताले त बुझ्नु भएको छैन, त्यो मिडिया हेरेर फेसबुक हेरेको भरमा मात्र वाइ वाइ पाउनु भएको छ। तर जनताको विषय मुद्दा लिएर जाने अहिले भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीको उम्मेदवारहरूले के चाहिँ छ त ल भनिदिनुहोस् न। हाम्रै दोलखामा जगदीश खरेल योभन्दा अघिल्लोचोटि चुनावमा उठ्नुभएको हो, हार्नुभएको हो नि। हार्दै गर्दा उहाँले जनतासँग बसेर कतिवटा काम गर्नुभयो। उहाँको त इबत उहाँ पो हार्नुभयो त, उहाँको त पार्टी सरकारमा थियो। रवि लामिछाने दुई दुईचोटि गृहमन्त्री हुनुहुन्थ्यो, उपसभामुख उहाँहरूकै थियो, शिक्षा मन्त्री उहाँहरूकै थियो। शिक्षा स्वास्थ्यको लागि चाहिँ के कति सुधार गर्नुभयो त उहाँको पार्टीले? दोलखा जिल्लामा उहाँलाई भोट दिनेको आधार के छ त? हामीले त्यो चाहिँ विशेष मूल्याङ्कन गर्नुपर्छ। र यी पार्टी भनेको गुगल पढेको पार्टी हो। हेर्नुहोस्, हाम्रो पार्टी भनेको भूगोल पढेको पार्टी हो। आज यो देशमा धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, लोकतन्त्र सबै ल्याएको हाम्रो पार्टीले हो, नेपाली कम्युनिस्ट पार्टीले। पूर्व घटक माओवादी, नेकपा माओवादी केन्द्रले हो। जनयुद्ध एउटा 52 सालमा प्रचण्ड भन्ने पात्र नजन्मिएको भए तपाईँ हामी आज यसरी माइक समातेर बस्ने हैसियत थिएन। यो कुरो ढुक्क हुनुहोस्। हामी जस्तो सामान्य लेभलको मान्छेले आज यो सहर देख्न पाउनु पनि नेपाली कम्युनिस्ट पार्टीको then हो। यो कुरोमा धावा साथ म छातीमा राखेर हात राखेर बोल्न सक्छु। तर मैसँग ठिक छ नि त, हाम्रो अहिले राष्ट्रिय स्वतन्त्रको उम्मेदवारसँग म बहस गर्न तयार छु। कहाँ चाहिँ बहस गर्नुपर्ने हो, कुन चाहिँ चौरमा बहस गर्नुपर्ने हो, के विषयमा बहस गर्नुपर्ने, हामी बहस गर्न तयार छौँ। उहाँहरू सक्नुहुन्छ त हामीसँग? हिसाब गर्नुहोस्, यही काठमाडौँ महानगरपालिकाको बालेन्द्र शाह मेयरबाट अहिले प्रधानमन्त्रीको जुन हाहा र हुहुमा लाग्नु भएको छ, त्यो सम्भव छैन नि। हेर्नुहोस्, हाहा हुहुले बनेको सरकार जस्तै अहिलेको सरकार जुन हाहा हुहुले बनेको छ नि, उहाँले एउटा स्ट्याटस लेख्दैमा सयौँ जेन्जीहरू उहाँको लागि गोली थाप्नलाई तयार भएर आएको मान्छेलाई उहाँले जेन्जीको मुद्दा के चाहिँ बोकेर जानुभयो?
होइन, उहाँहरूले त प्रधानमन्त्री बनिसके पछाडि मात्रै देशको मुहार फेर्छु भन्नुभएको छ त।
हो, यो काइते कुरा नै यसलाई भनिन्छ त हजुर, काइते कुरा नै यसलाई भनिन्छ। मान्छेलाई भ्रम छर्ने कुरा भएको छ। अहिले मान्छे विदेशी गए, विदेश नागरिक विदेश गए, विदेश गए, पैसा कमाउनु विदेश गए, स्वरोजगार छैन भन्छन्। अनि ए हजुर, त्यो अस्ट्रेलिया जाँदाखेरि 80 लाख तिरेर अमेरिकामा कन्टेनरमा छिरेर जाने चाहिँ नेताले बनाइदिएको वातावरण हो। म पत्रकारहरूलाई पनि यो प्रश्न गर्न चाहन्छु क्या, तपाईँहरू किन सीमित मान्छेको मात्र टाउकोमा भिडियो लिएर हिँड्नुहुन्छ? सर्वसाधारणलाई किन दिनुहुन्न? उहाँले आज यो सडक, यो काठमाडौँमा प्लेनबाट झर्ने बित्तिकै तपाईँको सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको अहिले अनुशासन देखिने सहरलाई, यो सहरलाई कस्तो अनुशासनमा राख्ने भन्ने कुरो यातायातले गर्छ नि। हामी कति विकसित छौँ भनेर यातायातले गर्छ क्या। त्यो यातायातमा हामीले डेलिगेसन महानगरपालिकामा यो यातायातको व्यवस्था गर्नुपर्छ, यहाँ बस स्टप चाहिन्छ, यहाँनिर यात्रु झर्न पाइनुपर्छ भनेर हामीले गर्दा उहाँ कतिचोटि चाहिँ हामीसँग समन्वयन गर्न आउनुभयो महानगरको मेयर हुँदाखेरि। अहिले उहाँपछि अहिले जुन अर्को कार्यभाग सम्हालेको मेयर हुनुहुन्छ, उहाँले त खोलिदिनु भयो। हेर्नु त, बालेनले एकलौटी गरेर लिफ्ट चलेको थियो नि, चढेको थियो नि, लिफ्ट खोलिदिनु भयो उहाँले, सर्वसाधारणले युज गर्नु दिनुभयो। जनताको नेता भनेको युवा हुँदैमा चाहिँ सबै उसले गर्छ भन्ने कुरा। उसको भिजन के त, उसको पेसा के हो त, त्यसमा लाग्नु परेन। अहिले देख्नुभयो, तपाईँलाई एउटा मैले स्मरण गराएँ, भर्खरको यो सरकारको, यो नयाँ अन्तरिम बनेको सरकारको मन्त्री कुन चाहिँ बस्यो मलाई भनिदिनुहोस् त। उनीहरूले बोलेको मन्त्री पद खाँदै गर्दाखेरि बोलेको क्लिपहरू अहिले भिडियोमा हालिदिनुहोस् त तपाईँहरूले। उहाँहरूले के भन्नुभएको थियो, चुनाव नसिदिकन, चुनाव सिधेपछि म मेरो पेसामा जान्छु, म मेरो पेसामा जान्छु भन्दाखेरि अहिले हेर्नुहोस् मन्त्री पदलाई कति दुरुपयोग गरेका छन्, मन्त्री पद कस्तो सस्तो बनाइदिएका छन्। हेर्नुहोस्, यो देश रहे म रहन्छु। हेर्नुहोस्, देशै रहेन भने तपाईँ हामी कोही पनि रहँदैनौँ। त्यसै कारणले मेरो आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई एकचोटि 64मा दिएको जस्तै गरेर बहुमत नेपाली कम्युनिस्ट पार्टीलाई दिएर पठाउनुहोस्। हामी बनाउँछौँ देश, हामीले फेर्छौँ देशको मुहार। हामी हो युवा, हामीसँग भिजन छ,
के दोलखामा कम्युनिस्ट पार्टीको विजय सुनिश्चित छ त?
हाम्रो सुनिश्चित छ। कालिन्चोकबाट एकलौटी छ, कालिन्चोकमा इभतिङकै दुईजना उम्मेदवार भए पनि उहाँहरूलाई बाइपास गरेर तारामय हुन्छ यसपालि चुनाव। हेर्नुहोस्, अस्ति मनोनित दर्ता गर्दाखेरिको भिडियो क्लिप एआईले बनाएको भन्छन्। अहिले त फेरि यहाँ नयाँ छन् यी गुगल पढेकोहरूले, तपाईँले एआईले राम्रो काम जति सबै एआई, नराम्रो काम जति एआईले बनाएको भयो, राम्रो काम जति उनीहरूले गरेको भयो। हेर्नुहोस्, यो देशको मुहार चाहिँ कता जाँदैछ, देश कता कोल्टिँदैछ, हामी कहाँ छौँ, हामी सोच्ने बेला आएको हो। यो घन्टी हल्लाउँदैमा देश बन्ने भयो नि सर। म मन्दिरमा बसेर सधैँ घन्टी हल्लाएर बस्ने। उहाँले त अस्ति हेर्नुहोस् त, उहाँको मान्छेले कोही गाई काटेर खानुपर्छ भन्छन्, कोही डोमीलाई भोट माग्न जान्छन्, कोही कुखुरालाई भोट माग्न जान्छन्, कोही बोकालाई भोट माग्न जान्छन्। ए बाबा, गर्नु खोजेको के यो समानुपातिक भनेको के हो? त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले बुझेको छ। 17,000को बलिदानको विविध घाइतेहरूको कारणले ल्याएको समानुपातिक हो। यहाँ आज समानुपातिकमाथि धज्जा उडाएको छ, त्यो पीडा हामीलाई छ। हामी हिजो जनयुद्धमा शान्तिकालदेखि लागेको मान्छेलाई हामीलाई पीडा छ। यो एउटा करोडौँको गाडी चढेर तिनका मान्छेलाई चाहिँ समानुपातिकमा सूचीमा राख्ने हो। समानुपातिकको अर्थ के? एउटा पढ्न नजान्ने, एउटा नर्मल घरको, एउटा जनताको छोराले एउटा बोल्न नजान्ने मान्छेलाई ल्याएर चाहिँ संसदमा यो पनि सरकारको प्रतिनिधित्व गर्छ है, यसलाई पनि हेप्नु हुँदैन भन्ने वातावरण त्यो नेपाली कम्युनिस्ट, त्यो तारा चिन्ह भएको पार्टीले ल्याएको हो। हामीलाई त्यो हाम्रो प्रचण्डले केपी ओली र यो बालेन रविहरू भनाउँदाहरूले जस्तो चाहिँ मिडिया ट्रायल गर्थ्यो भने यहाँ कसैले पनि आज अम्लो उठाउने ठाउँ हुँदैन थियो। हो, हामीलाई शिक्षाको अलिक कमी भएको कारणले मिडिया हामी जे सत्य हो काम हामी काममा विश्वास गर्ने भयौँ, हल्लामा विश्वास नगर्नेको कारणले हामी अलिक पछि परेको हो। यो सत्य कुरा हो, यो सत्य कुरा हो। हाम्रो पार्टीमा विविध सहकर्मीहरू, हाम्रो जनयुद्धका कमान्डरहरू छोडेर जानुभयो, त्यो उहाँहरूको कारणले जानुभयो, प्रचण्डले निकालेको कसैलाई पनि होइन।
त्यो त उहाँहरूले चाहिँ अब प्रचण्डले अन्याय गर्यो भन्ने कुरा छ नि त।
एकदम प्रचण्ड रहन्जेलसम्म यो पार्टीमा कसैलाई अन्याय पर्दैन, यो ढुक्क हुनुहोस्। किनभने हिजो अहिले जो छोडेर आँखा खोलेर जानुभएको छ, एउटा पार्टी खोल्नु भएको छ नि आँखा, उहाँलाई म सोध्न चाहन्छु, मेरो कालिन्चोक काठमाडौँको कार्यक्रममा उहाँलाई मैले प्रमुख अतिथि बनाएर ल्याएको थिएँ। मलाई लाग्थ्यो उहाँ एउटा त्यहीँभित्र
कसलाई बनाउनु भएको थियो? जनार्दन शर्मालाई।
जनार्दन शर्मालाई मैले नेपाली कम्युनिस्ट पार्टी माओवादी केन्द्र हुँदाखेरि मैले दोलखा काठमाडौँ सम्पर्क मञ्चको सम्मेलनमा मैले प्रमुख अतिथि उहाँलाई बनाएर ल्याएको थिएँ।
तपाईँ त्यतिखेर के हुनु?
म अध्यक्ष थिएँ काठमाडौँ दोलखा सम्पर्क जिल्ला कालिन्चोक काठमाडौँको सम्पर्कको अध्यक्ष थिएँ। मैले त्यतिखेर चाहिँ अब नेतृत्व अर्को जन्माउनु पर्छ नि त, हामीले राजनीतिकमा हामी मात्रै सबै पनि होइन, अरूलाई नै पालो दिनुपर्छ। मभन्दा धेरै एक्टिभ मान्छेहरू आउनु भएको थियो, मैले छोडिदिएको हो, छोड्नुपर्छ, उहाँहरूलाई पालो दिनुपर्छ। त्यस्तै गरेर अब प्रचण्डको विकल्प अरू छ त यो देशमा? ल भन्नुहोस् न त एकचोटि तपाईँहरू भन्नुहोस्, विपक्षको दलहरू पनि आज प्रचण्डको विकल्प त कोही देखेको छैन नि। नेपाली कम्युनिस्ट पार्टी भनेको यो देशको 2.5 वर्ष राज संस्थालाई फ्यालेर जनता गरिब र हामी आज जुन दलित समुदायबाट छौँ त्यो समुदायहरूको उद्धार गरेको पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी हो। जस्तै उदाहरण तपाईँलाई मैले कहाँ दिन्छु भने यो हामी अहिले यहाँ बसेको जग्गा कसै व्यक्तिको हो, त्यो व्यक्तिको जग्गामा लाल पूर्जामा चाहिँ फोटो टालिन्छ अनि प्रमाणित हुन्छ। हो नि, यो सत्य हो। यो लोकतन्त्र गणतन्त्रको यो जति पनि देशमा यो शान्तिबाट हामीले संविधान जारी गरेर यहाँ आयौँ नि, त्यसको लाल पूर्जाको फोटो चाहिँ प्रचण्ड कमरेडको टालिनुपर्छ क्या यहाँ। उहाँको नटालिकन उहाँको उकाएर चाहिँ यहाँ डुप्लिकेटहरूले टालिदियो क्या। हामीले गऱ्यौँ, केही गर्नु भएको छैन, कसैले केही गर्नु, हामी हेरिरहेछौँ नि। हाम्रो सरकारमा हुँदाखेरि सरकार नढल्दा भए यो जेन्जीको आन्दोलन हुन्थ्यो? नारायण काजी कमरेडले भट्टाभट्टी फाइल खोल्नु लाग्नु भएको थियो त, सुई त गइसकेको थियो त तेर्सेर, एउटा इनर्जीले लागिसकेको थियो, त्यहाँनिर ब्याक हुनु पर्यो। जनताको मुद्दा बोक्ने एजेन्डा होइन, त्यो एजेन्डालाई समातेर नारायण काजीले काम गर्नुभयो। अनि वर्षौँदेखि गृहमन्त्रीमा सुराखी भत्ता भनी वर्षौँदेखि कुम्ल्याउनु पाउने ठाउँमा हाम्रो कमरेड आएर चाहिँ उहाँले यो खारेज गर्नुपर्छ, यो अनियमितता हुनु हुँदैन भनेर। अनि त्यस्तो पार्टी बेठिक, आज त्यस्तो पार्टी चाहिँ होहल्लामा लाग्यो भन्ने, जो होहल्लामा लागेको छ त्यसको परिणाम फागुन 21 ले देखाउँछन्। हेर्नुहोस्, तारामय हो हेरिराख्नुहोस्, बहुमतका साथ आउँछौँ हामी सिंहदरबार, हामी पञ्चे बाजा ल्याएर प्रचण्डको नेतृत्वमा फेरि प्रधानमन्त्री हुने हामीले देखिसकेका छौँ, हामीले अहिले हेरिसकेका छौँ माहौल। यो हाहार हो। झापा 5 को सन्दर्भको कुरा हजुर, म दोलखाकै भने झापा 5मा अहिले एकदम हामीलाई तारालाई जित्न एकदम सजिलो भइसक्यो।
के ग्यारेन्टी गर्न सक्नुहुन्छ? त्यहाँ त अब एमालेका अध्यक्ष केपी ओली नै चुनावी मैदानमा हुनुहुन्छ।
ग्यारेन्टी त तपाईँको अहिले भइसक्यो त, उहाँहरू डराइसक्नुभयो तारासँग। कसरी भन्नुहोस् न, रञ्जित तामाङ हिजो एउटा माइक मात्र बोकेर हिँड्नुहुन्थ्यो, विद्यार्थी नेताबाट विद्यार्थी आन्दोलनबाट खारिएर गएको एउटा युवा केटो हो, उसले जितेनन् भने देशले हार्ने हो, त्यस्तो कुरा हो। हेर्नुहोस्, त्यहाँनिर सीमित लडाइँ घन्टी र घामको मात्र छैन क्या, त्यहाँनिर सिद्धान्त विधि विधान सम्पूर्णको कुरा छन्। आज 2-4 हजार बाँडेर 2-4 हजारको फेसबुकमा बुस्ट गरेर प्रत्येक नागरिक मोबाइलमा चाहिँ उहाँहरूको बाहेक किन आउँदैन भिडियोहरूको, उहाँहरूको बाहेक किन आउँदैन भिडियो? ल भन्नुहोस् त मलाई। मिडिया ट्रायल भनेको गर्ने हामीले त बुझ्यौँ, भर्खर बुझ्दैछु सर मैले त यो कुरा।
बुस्ट भन्ने कस्तो हुन्थ्यो मलाई थाहा थिएन। अस्ति एउटा साथीले भन्थ्यो यो त यस्तो हो नि त, कसरी हुन्छ नि यो यस्तो हुन्छ, यो जस्तो यो व्यापारीहरूले गर्नुहुन्छ नि तपाईँको टिकटक सिकटक चलाउनेले त बुस्ट गर्छन् नि, त्यो चाहिँ डलरमा किन्नु पाउनु रहेछ हेर्नुहोस्।